यो कुरा नै तपाईको एकदमै राजनीतिक वेश्यावृत्ति र यी दलहरू जो जो सरकारमा जाँदै आउँदै गर्छन् यिनीहरू पोलिटिकल जिगोलो हुन्। जिगोलो भन्नाले पुरुष वेश्या। उहाँले जङ्गल जान्छु भनेको त्यो होइन, अबको जङ्गली रूप अर्कै हुन्छ। संसदीय जङ्गली रूप यो। केपी ओलीले तपाईँले त्यसो गर्नुभयो भने म संसद विघटन गर्ने छु भन्ने चेतावनी दिनुभएको छ। त्यो प्रचण्ड भन्ने र बाबुराम भन्ने जन्मिएका थिएनन् भने आजको मितिमा पनि राजतन्त्र भइरहेकै हुन्थ्यो। गरिब हुनु परेको कारणले धनीहरूको विरोध गर्ने प्रवृत्ति कम्युनिजम होइन। तर हो यो धमिलो पानीमा माछा मार्नका लागि राजावादीहरू यसरी आएका छन्। भारतीय कलाको, भारतीय फिल्म इन्डस्ट्रीको प्रमोसन गर्ने एजेन्टको रूपमा, त्यो आफैमा एउटा एजेन्सी हो, इभेन्ट म्यानेजमेन्ट कम्पनी हो त्यो।
हजुर,
त्यो कम्पनीको पनि एजेन्ट हाम्रो नेपाल सरकार बन्यो। सरकारले निर्णय गरेको छैन भनेर भनिरहनु भएको छ। नगरेको होस्, राम्रो होस्। सञ्चार मन्त्री झुठा हुनुहोस्, राम्रो होस्। सञ्चार मन्त्री हिटलरको सञ्चार मन्त्री डाक्टर गोएबल जस्तै बन्नुहोस्, राम्रो होस्, तर यो नहोस्। नेपाल सरकार स्वयं भारतीय एजेन्ट हो। योभन्दा धेरै ठुलो इन्डियन एजेन्ट नेपाल सरकार भएको अर्को प्रमाण केही पनि हुन सक्दैन। हाम्रो मधेसदेखि हिमाल पहाडसम्मका नेपालीहरूले भारतीयहरूले 40,000मा चढ्ने मोटरसाइकल 2 लाख रुपियाँमा चढ्नुहुन्छ। अर्को अलिअलि पैसा बचाउनेहरू फेरि आएर सोझै एयरपोर्टबाट एकदमै 5 स्टार होटलहरूमा बसेर पानी पनि विदेशकै ल्याएको खान्छन्। सोझो सोझो षड्यन्त्रपूर्वक पर्यटन वृद्धि गर्ने नाममा नेपाली संस्कृतिलाई अन्त्य गर्ने ठेक्का सरकारले लिएको छ विदेशीबाट। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशले अर्कै देशको स्वतन्त्रता दिवस, अर्कै देशको स्वाधीनता दिवसको विज्ञापन हाम्रो देशको पत्रिकामा छाप्छ। जुन देशमा आएको अर्कै देशको राजदूत सप्तरीमा पुगेर विद्यालय उद्घाटन गर्छ, मुस्ताङमा पुगेर एम्बुलेन्स बाँड्छ। 9 जना पत्रकारहरूलाई देश निकाला गरिएको थियो पञ्चायतकालमा।
स्वागत छ सर यहाँलाई PNP खबर.com।
धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
विशेष गरेर भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँ लागिरहनु भएको छ। भ्रष्टाचारका काण्डहरू चाहिँ मुलुकमा एकपछि अर्को गर्दै आइरहेको सन्दर्भमा अहिले पछिल्लो समय भारतीय अवार्ड आइफा अवार्ड गर्नको लागि चाहिँ नेपाल सरकारले 1 अर्ब, लगभग 1 अर्ब रकम चाहिँ सहयोग गर्ने जुन किसिमको घोषणा गरेको छ र यसको लागि चाहिँ काठमाडौँ महानगरपालिका र पर्यटन बोर्डलाई जिम्मा दिएको छ। तपाईँले हिजो मात्रै पनि माइतीघर मण्डलामा तपाईँकै नेतृत्वमा विरोध कार्यक्रम पनि आयोजना भयो। यो समग्र विषयवस्तुलाई चाहिँ कसरी लिनु भएको छ?
पहिलो कुरा चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले माइतीघर मण्डलामा गरेको कार्यक्रम सँगसँगै धेरै कलाकारहरूको, धेरै अरू सङ्घ संस्थाहरूको पनि ऐक्यबद्धता रह्यो। हामीले सबैभन्दा पहिला यो विषय सार्वजनिक हुने बित्तिकै यसको विरोधमा प्रेस विज्ञप्ति जारी गऱ्यौँ। सञ्चार माध्यमहरूले राम्रै ढङ्गले त्यसलाई लिनुभयो। जसले पहिला गरे पनि, सबैभन्दा अन्तिममा जसले गरे पनि गलत कामको विरोधमा उभिनु र असलको पक्षमा लाग्नु राम्रो कुरा हो। हामीले एउटा कर्तव्य निर्वाह गऱ्यौँ र अब सँगसँगै यसका श्रृङ्खलाबद्ध रूपमा यो कार्यक्रम नै नेपालमा हुनुहुँदैन भन्ने हाम्रो मान्यता होइन। तर यो कार्यक्रम एउटा प्राइभेट लिमिटेड कम्पनी जो विजक्राफ्ट इन्टरनेसनल इन्टरटेनमेन्ट प्राली, यसको पुरा नाम यो
अहिले जनस्तरबाट पनि यो कार्यक्रम हुन लाग्यो, जनताको करबाट उठेको रकमबाट यसरी कार्यक्रम गर्न लाग्यो भनेर त धेरै विरोधहरू त भइरहेका छन् नि।
हो नि। यो आज होइन, 28 सालतिर नै जनकवि गोकुल जोशीले लेख्नु भएको छ कि एउटा कविता, भोक भोकै घोरिएर भन के हो पाउने, विलासिताको राष्ट्रियता के को लागि गाउने। नेपाली कलाकारहरूको पेट भोको छ। नेपाली कलाकारहरूले रोयल्टी प्राप्त गर्नका लागि कत्रो धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो यो सरकारसँग, अहिले पनि पाइरहेका छैनन्। हामी यो अवस्थामा कलाकारहरूले गाएका गीतहरूबाट उठेको रकमबाट तयार भएको राज्यकोषबाट भारतीय कलाको, भारतीय फिल्म इन्डस्ट्रीको प्रमोसन गर्ने एजेन्टको रूपमा, त्यो आफैमा एउटा एजेन्सी हो, इभेन्ट म्यानेजमेन्ट कम्पनी हो त्यो।
हजुर,
त्यो कम्पनीको पनि एजेन्ट हाम्रो नेपाल सरकार बन्यो। हाम्रो नेपालको राज्यमन्त्री स्तरमा कम्तीमा वा मन्त्री स्तरमा यो कार्यक्रमको संयोजकत्वमा एउटा समिति गठन गर्ने भन्ने पनि सरकारले निर्णय गरेको छ। यो कुरालाई नेपाल सरकारको प्रवक्ता बास्कोटा उहाँले चाहिँ सार्वजनिकै गर्नुभएको छ औपचारिक रूपमा। कुनै एउटा देशको एउटा प्रालीको आयोजनामा नेपालमा हुन लागेको काम गर्नका लागि हुने सम्पूर्ण खर्च नेपालले बेहोर्दैछ। यो खर्च भनेको हामीले सोझै पहिलो चरणमा 44 करोड र अनि अरू 25 लाख रुपियाँ, त्यो बाहेक विमान टिकटको सुविधा, नेपालमा बस्ने खाने सबै एकोमोडेसनको खर्च समेत गरेर 1 अर्ब चान्चुनको नेपाल सरकारले बेहोर्ने भनेर औपचारिक रूपमा निर्णय गरेको त सरकारको प्रवक्ताले बताइसक्नुभयो। योभन्दा धेरै नेपाली जनताले के बुझ्ने? सरकारले निर्णय गरेको छैन भनेर भनिरहनु भएको छ। नगरेको होस्, राम्रो होस्। सञ्चार मन्त्री झुठा हुनुहोस्, राम्रो होस्। सञ्चार मन्त्री हिटलरको सञ्चार मन्त्री डाक्टर गोएबल जस्तै बन्नुहोस्, राम्रो होस्, तर यो नहोस्। अब एउटा कुनै प्राली यो नेपालभित्रकै स्वदेशी कम्पनी हुँदो हो त, नेपालभित्रको नै प्राइभेट लिमिटेड हुँदो हो त, हामीले सार्वजनिक खरिद ऐन लागू गरिरहेका छौँ। कुनै एउटा प्राइभेट कम्पनीलाई यस्तो छ, मैले सार्वजनिक खरिद ऐनको सोझो यसले सम्बोधन गर्दैन, तर के गर्छ भने कुनै पनि प्राइभेट लिमिटेडलाई सरकारले राज्यकोषबाट रकम कुनै पनि हालतमा दिन सक्दैन, केवल दुई तीनटा चरण पुरा गरेको छैन भने, जस्तो कि रकम प्राप्त गर्नुपर्ने कारणमा प्रतिस्पर्धा गराइनुपर्छ।
के छ त्यसमा चाहिँ व्यवस्था के छ?
के कारणले रकम प्राप्त गर्ने हो, त्यही क्वालिटी भएका अरूहरूले पनि कम्पिट गरेर अनि मात्रै रकम प्राप्त गर्न सक्छन्। अथवा कुनै पनि प्राइभेट लिमिटेड कम्पनीले नेपाल सरकारलाई कुनै उत्पादन वा कुनै सेवा उपलब्ध गरायो भने त्यो बापत प्राप्त गर्न सक्छन् प्राइभेट लिमिटेडहरूले। यो नेपालकै कम्पनी हुन्थ्यो भने पनि त्यो प्रक्रिया पुरा गर्नु पर्थ्यो। तर भारतीय एउटा प्राइभेट लिमिटेड भनेको प्राली भनेको चाहिँ त्यो कानुनी व्यक्ति हो, एकजना व्यक्ति हो प्राली भनेको। त्यस्तो एउटा व्यक्तिलाई नेपाल सरकारले रकम दियो। त्यो रकम पनि फेरि के को लागि दियो भन्दा नेपाली कला संस्कृतिलाई चाहिँ लोप गराउन, नेपाली कला संस्कृतिको ठाउँमा भारतीय कला संस्कृतिको विस्तार प्रवेश गराउन र नेपाली संस्कृति विरुद्ध विस्तारवादी संस्कृतिले हाम्रो संस्कृतिलाई पराजित गराउनका लागि नेपाल सरकार स्वयं भारतीय एजेन्ट हो। योभन्दा धेरै ठुलो इन्डियन एजेन्ट नेपाल सरकार भएको अर्को प्रमाण केही पनि हुन सक्दैन। यो आज मात्रै होइन नि, 2027 सालको कार्तिक महिनामा पनि नेपालमा भारतीय चलचित्र महोत्सव आयोजना गर्न लागि थियो। त्यति बेला नेपाली चलचित्रले भर्खर भर्खरै मात्रै एउटा बीजारोपण मात्रै होइन, अङ्कुरण हुने समय चाहिँ थियो। त्यो बेला नेपाली चाहिँ सङ्गीत, कला र साहित्यको एउटा पुनर्जागरण मध्येको चाहिँ स्वर्णिम युग सुरु हुँदै थियो। जति बेला महिलाहरू नै पुरुषको रोलमा चाहिँ नपाउँदाखेरि काउन्टर पार्टको रूपमा पुरुषहरूले महिला बनेर चाहिँ अभिनय गर्दै गरेको नेपालको त्यो समयमा नेपाली कला संस्कृति र त्यो फिल्मको क्षेत्रलाई अझ दबाउनका लागि भारतीय त्यो उद्देश्यका साथ चलचित्र महोत्सव हुन लाग्दा त्यति बेलाका सञ्चारकर्मीहरू, त्यति बेलाका लेखक साहित्यकारहरू सम्पूर्णले विरोध गरेर विद्यार्थीहरूको सक्रियतामा त्यो चलचित्र महोत्सवलाई, त्यति बेला भारतीय चलचित्र महोत्सवलाई नेपालमा रोकिएको थियो। त्यो बेला म आग्रह गर्छु, 2027 साल कार्तिक 18 गतेको गोरखापत्रको बायाँ साइडको मुख्य समाचार छ।
हजुर
यो बायाँ साइडको मुख्य भन्नाले मूल यसको ब्यानर न्युज त अर्को छ, ब्यानरै चाहिँ बन्न सकेका छैन। त्यो समाचारमा भारतसँग हाम्रो असमान सन्धिहरू कायमै भएको बेलामा भारतसँग बिजनेस त हाम्रो फिल्ममा पनि छ नि त, अन्य वस्तु वा सेवाको मात्रै बिजनेस छैन।
हजुर।
यो बिजनेसमा हामी त उसँग थेग्नै नसक्ने स्थितिमा छौँ। हामी जस्ता मुलुकहरूले चाहिँ यस्ता शक्तिशाली आर्थिक हिसाबले जति मुलुक छन् यस्ता मुलुकहरूले हामीलाई चाहिँ सहुलियत दिनुपर्ने हो कि हामीले प्राप्त गर्नुपर्ने हो। जस्तो भूकम्प,
अब यहाँ तपाईँले यसो भनिरहँदा नेपाल पर्यटन बोर्डले पनि अब यो अवार्डबाट चाहिँ नेपाललाई फाइदा हुँदैन भने हामी नगर्ने भनेर पनि भनिसकेको छ नि। फाइदा हुन्छ त यो अवार्ड नेपालमा गरेको अवस्थामा, भएको अवस्थामा?
सुन्नु न, पर्यटन वृद्धि हुन्छ अरे कि।
हजुर।
तपाईँले अहिलेसम्म यसरी ढाका टोपी दौरा सुरुवाल लगाएर वा हाम्रै मधेसका साथीहरू जो नेपाली हुनुहुन्छ उहाँहरू अनि हाम्रा हिमालका पहाडका समुदायका मान्छेहरू सडकमा बसेर बटुको थापेर मागेको देख्नु भएको छ? तपाईँले फरिया चौबन्दी लगाएर अर्को बक्खुहरू लगाएर हाम्रै मधेसका चेलीबेटीहरू साँच्चै मधेसको भूमिपुत्र मधेसीहरू एकजना पनि सडकमा माग्न बस्नु भएको छैन।
हाम्रो मधेसदेखि हिमाल पहाडसम्मका नेपालीहरूले भारतीयहरूले 40,000मा चढ्ने मोटरसाइकल 2 लाख रुपियाँमा चढ्नुहुन्छ। उनीहरूले जम्मा जम्मी 4 लाख रुपियाँमा चढ्ने गाडी हामी 32 लाख रुपियाँमा चढ्छौँ। तिनको 10 लाखको गाडी हामी 1 करोड जतिमा चढ्छौँ। हेर्नु, नेपालको जनसङ्ख्याभन्दा कैयौँ गुणा बढी उनीहरू मगन्तेहरू छन्, भिखमङ्गाहरू छन्। तिनीहरू नेपाल आएर सडकमा बसेर पाउरोटी र चिया खाने हुन् इन्डियन पर्यटकहरू। तिनीहरूभन्दा हामी धेरै सम्पन्न छौँ। हामी
पशुपति दर्शनको बेलामा जुन इन्डियाबाट पर्यटकहरू, धार्मिक पर्यटकहरू आउँदाखेरि पनि बसमै आफैले उतैबाट सामान ल्याएर, पानी ल्याएर चिया पकाएर खाएको पनि केही समय अगाडि हामीले देख्न पाएका थियौँ। भनेपछि
एकदमै अब हेर्नु, नेपालमा आउने पर्यटकहरू एउटा वर्ग छ, जुन वर्ग मैले युरोपियन मुलुकहरूको पनि कुरा गरिरहेको छु, त्यो अमेरिकनहरू पनि के युरोपियनहरू पनि नेपाल आउँदा सडकमा पाउरोटी र चिया खाँदै हिँड्ने। हामीलाई त्यस्तो पर्यटक चाहिएको होइन, नेपाल आएर फोहोर गर्ने। हामी के अर्को क्याटेगोरीको पर्यटक छ जो एकदमै स्टार होटलमा, सबभन्दा पहिला धेरै मुलुकहरूको नेपालमा डाइरेक्ट फ्लाइट छैन, उनीहरू इन्डिया ल्यान्ड गर्छन्, इन्डियामा बसेर भए जति पैसा सबै सकेर अनि नेपाल आएर यही सडकमा चिया पाउरोटी खाने। अर्को अलिअलि पैसा बचाउनेहरू फेरि आएर सोझै एयरपोर्टबाट एकदमै 5 स्टार होटलहरूमा बसेर पानी पनि विदेशकै ल्याएको खान्छन्, खानेकुरा पनि विदेशी नै खान्छन्। नेपालको तिनीहरूले केही प्रयोग गर्दैन, त्यसबाट पनि विदेशीलाई नै फाइदा छ।
हजुर,
हामीले हाम्रो प्रडक्ट के दिन सकेका छौँ? सरकारले ल्याउनु पर्ने नीति पर्यटन विस्तार गर्नका लागि नेपालको पर्यटन प्रवर्धन गर्न नेपाली संस्कृति अन्त्य गर्ने होइन यो नामबाट। यो त सोझो सोझो षड्यन्त्रपूर्वक पर्यटन वृद्धि गर्ने नाममा नेपाली संस्कृतिलाई अन्त्य गर्ने ठेक्का सरकारले लिएको छ विदेशीबाट। त्यसको ठेकेदारै हो, किनकि यो विदेशी एजेन्टै हो। अब अघि भनेको
यो संस्कृतिमाथिको हमला भनेर जसरी अघिल्लो समय केही समय अगाडि गुठी विधेयकको कुरा आएको थियो, त्यही अनुसार यो श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाउँदै लगेको हो सरकारले।
एकदमै म आइरहेको थिएँ यो सन्दर्भमा, सरकारले ल्याएका पछिल्ला विधेयकहरू जुन छन्, यो विधेयकहरूको श्रृङ्खलामा यो अहिले गरिरहेको नेपालमा चलचित्र महोत्सव जो चाहिँ इन्डियन चाहिँ फिल्म अवार्ड गर्न खोजिँदैछ, यो त्यसैको कारण हो। तपाईँ हामीले के भुटानको जस्तो गर्न सक्दैनौँ? भुटानले तपाईँको हरेक व्यक्ति जुनसुकै देशबाट आएको होस्, त्यो नेपालको होस् कि इन्डियाको होस्, उसले प्रत्येक दिन $150 खर्च नगर्ने हो भने त्यो $150 प्रतिदिन खर्च गर्ने पहिल्यै निश्चित गरिसकेकोलाई मात्रै आफ्नो देश छिर्न दिन्छ। हामीले त्यो गरे हुन्न। नेपाल संसारको सुन्दर मुलुक हो, हेर्न आउँछन् भने आउँछन्, आउँदैनन् भने घाटा हामीलाई छैन, घाटा तिनलाई छ। यो गरेपछि चाहिँ सङ्ख्या वृद्धि हुन्छ। अझ हेर्नुहोस् है, अघि भनेको दुईटा क्याटेगोरीका पर्यटकहरूबाट नेपाललाई केही पनि छैन, हामीसँग पोलिसी नै छैन के खास। अनि नेपालको संस्कृति अन्त्य गरेर नेपाललाई सधैँभरि आफ्नो कब्जामा राखी छोड्नका लागि यो श्रृङ्खलाबद्ध रूपमा गुठी विधेयकहरू सँगसँगै यो कार्यक्रम अहिले आएको छ। अब योभन्दा ठुलो सरकारले विस्तारवाद भनेको चाहिँ भौगोलिक रूपमा मात्रै हुँदैन, यो संस्कृतिका माध्यमबाट, शिक्षाका माध्यमबाट, स्वास्थ्यका माध्यमबाट, टेलिभिजन र रेडियोका कार्यक्रमहरूबाट। अहिले हेर्नुहोस् तपाईँ, हामी कति धेरै हामीले स्वीकार गरिसकेका छौँ कि नेपाल इन्डियाको एउटा प्रान्त हो भनेर हाम्रो सञ्चार माध्यमले पनि स्वीकार गरेको छ। सरकारमा हुने यी दलहरूले त स्वीकार गरे गरे, यतिकै मुखले मात्रै बोलेर भएन नि। हामी इन्डियाको स्वाधीनता दिवसका दिन नेपालका पत्रिकाहरूमा ठुला ठुला दुई दुई पेजका स्वाधीनता दिवसको खुसी मनाएर किन छाप्छौँ विज्ञापन? त्यो पैसा नआएर के हुन्छ नेपालको पत्रिकालाई? संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशले अर्कै देशको स्वतन्त्रता दिवस, अर्कै देशको स्वाधीनता दिवसको विज्ञापन हाम्रो देशको पत्रिकामा छाप्छ र यो पत्रिकामा छाप्नका लागि नेपालका कुनै पनि पत्रिकाले नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिनु पर्दैन। संसारमा हामी मात्रै एउटा यस्तो देश हो जुन देशमा आएको अर्कै देशको राजदूत सप्तरीमा पुगेर विद्यालय उद्घाटन गर्छ, मुस्ताङमा पुगेर एम्बुलेन्स बाँड्छ, अनि हाम्रो देशको पत्रकार हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयो कि आएन त्यो राजदूत भनेर प्रश्न सोध्दैन। हाम्रो देशको नेताको कार्यक्रम छोडेर त्यसको समाचार बनाउँछ। यस्तो गर्नेलाई नि, यस्तो गर्नेलाई 9 जना पत्रकारहरूलाई देश निकाला गरिएको थियो पञ्चायतकालमा।
हजुर,
मैले पञ्चायतको पक्ष पोषण गरिरहेको छैन नि।
भनेपछि अहिले जुन किसिमले पञ्चायतको पक्षपोषण गरेको छैन भनिरहँदा तपाईँले अहिलेको जुन व्यवस्था भन्दा चाहिँ पञ्चायतकालीन व्यवस्थामा धेरै राम्रा कामहरू भएका थिए भन्न खोज्नुभयो।
यसो छ, त्यति बेला भारतीय चलचित्र महोत्सव गर्न नदिएको कारण हाम्रो यो जति पनि असमान वाणिज्य कार्य व्यवहार नेपाल र इन्डिया बिचमा थियो, असमानहरू बिचमा समानताको सिद्धान्त लागू हुँदैन। त्यसै भएको हुनाले तिम्रो यो कार्यक्रमले हामीलाई चाहिँ क्षति पुर्याउँछ सांस्कृतिक रूपमा, त्यसैले गर्न नदिएको भनिएको हो। त्यसै गरिकन यस्ता समाचारहरू प्रकाशित गर्नेहरूलाई देश निकाला गरिएको, राष्ट्रका लागि गरिएको, यसको निरन्तरता, राम्रा कामहरूको चाहिँ निरन्तरता हुनुपर्थ्यो। मैले भन्न खोजेको त्यो हो। र
हजुर, ठिक छ। अब जस्तो पछिल्लो समय जसरी गुठी विधेयक भयो, विभिन्न किसिमका मिडिया काउन्सिल विधेयकदेखि लिएर सूचना प्रविधि विधेयक, अहिले आएर यही आइफा अवार्डको कुरा भयो। अब बिस्तारै बिस्तारै परिवर्तन खोज्नेहरूले पनि अब यसको विकल्प खोज्न थालिसकेका छन्। यो व्यवस्थाको राज्य व्यवस्था जुन किसिमले शासन प्रणाली चलिरहेको छ, यसको विकल्प खोज्न थालिसकेको अवस्था छ। धेरै विश्लेषक, राजनीतिक वर्ग, बुद्धिजीवीहरूले पनि विभिन्न किसिमको यही विषयलाई लिएर विभिन्न टीका टिप्पणी गरिरहेको सन्दर्भमा अब के साँच्चीकै मुलुकले चाहिँ नयाँ व्यवस्था खोजेकै हो त?
एकदमै सही प्रश्न। मुलुकले नयाँ व्यवस्था खोजेको आजदेखि होइन, 7 सालदेखि अहिलेसम्म नेपालमा एउटै व्यवस्था छ। त्यो व्यवस्था के हो भने सोझो जनताबाट आफ्नो प्रतिनिधि नचुनिने व्यवस्था अहिलेसम्म छ। अहिलेसम्म जनताले प्रतिनिधि चुनेको छैन। टिकट जसले दिन्छ उम्मेद्वार उठ्ने, उसले चुनेको हो। उम्मेद्वार तपाईँ हामीले चुनेर उम्मेद्वार बनाएको हो र हामीले त भोट मात्रै हालिदिएको हो। हामी भोट हाल्न बाध्य छौँ कि हामी घरमा बस्न बाध्य छौँ? हामीले धेरै गलत मान्छेहरू बिचको कम गलतलाई छानेको मात्रै हो। भोटर आफैले आफ्नो प्रतिनिधि छान्न के हुनुपर्छ भने पार्टीहरूले उठाएको जनप्रतिनिधि, हामीले जनताले प्रतिनिधि छान्न पाउने अधिकार भन्छौँ नि, जनताले प्रतिनिधि छान्न पाउने अधिकार अहिलेसम्म छैन। पार्टीमा उम्मेदवारीको टिकट दिनेहरूले पो छानेको त। हामीले छान्न चाहिँ के हुनुपर्छ भने उनीहरूले टिकट दिएकाहरू गलत रहेछन् भने उनीहरूलाई बहिष्कार गर्न पाउने अधिकार पनि ब्यालेट पेपरमा हुनुपर्छ। हो, यो हुनुपर्छ भनेर हामीले सर्वोच्च चाहिँ अदालतमा मुद्दा दायर गऱ्यौँ रिट। सर्वोच्च अदालतले हुनैपर्छ यस्तो कानुन बनाउनु भनेर निर्देशनात्मक आदेश दियो। तर सबै दलहरू मिलेर, सम्पूर्ण दल अहिलेसम्म जति छन् ती सबैले मिलेर त्यस्तो बनाएनन् र यसको विरोध पनि गरेनन् जो हामीले गरेका थियौँ। यो स्वागत नेपालहरूले भनेको कुरामा किन समर्थन जनाउने भन्ने लागेछ कि उहाँहरूलाई। तर यो त वास्तवमा सही लोकतन्त्र यस्तो हुन्छ भन्ने थियो। त्यसैले अहिलेसम्मको व्यवस्था भनेको चाहिँ जनताको बहुमत प्राप्त गर्नेले सरकार बनाउने व्यवस्था होइन। संविधानमै जनताको बहुमत प्राप्त गर्नेले यो चाहिँ सरकार बनाउने भनेर लेखेको छैन कि। संविधानमा के लेखेको छ भने अरू सबैतिर बहुमत धेरै बाँडिएर गयो भने पनि एउटा मान्छेले चाहिँ अरूको भन्दा अलिकति बढी 100मा उसले 19% मात्रै ल्यायो भने पनि त्यो 19%ले चाहिँ शासन चलाउने भनेर लेखेको छ संविधानमा। मैले जनताले प्रष्ट बुझ्ने गरी भनेको है, नेपालको संविधानमा यही लेखेको छ। बहुमत ल्याउनेले गर्ने भनेको एक ठाउँमा पनि छैन। किनकि कुनै पनि निर्वाचन क्षेत्रमा एकजना उम्मेदवारले पनि त्यो निर्वाचन क्षेत्रमा जति मान्छे थिए त्यसको आधीभन्दा अलिकति बढी हो बहुमत भनेको। मैले अझ स्पष्ट सामान्यभन्दा सामान्य जनताहरूले बुझ्ने गरिकन यो बुझाउन खोजिरहेको। जम्मा जनता भोट हाल्ने जति हुन्छन् त्यसको 100 कडा 51 भयो भने मात्रै बहुमत हुन्छ। तर त्यहाँ 10 जना निर्वाचनमा उम्मेदवार उठेका हुन्छन् भने 10 जनाले 9-9%, 100 कडा 9-9 पाए भने उनीहरूको जम्मा 81% जान्छ, 9 9 81। अनि बाँकी एउटाले चाहिँ 9 होइन, उसले प्राप्त गर्छ 19। त्यो 19% प्राप्त गर्नेले चाहिँ बहुमत प्राप्त गर्यो भनेर जितेर जान्छ। तर वास्तवमा हार्नेहरूको त 81 हुन्छ नि त। यस्तै सबभन्दा कम निर्वाचन क्षेत्रमा बहुमत चाहिँ हार्नेहरूको हुन्छ। हो, यिनीहरू भेला हुन्छन् र संसद हुन्छ। अनि हो त्यो संसदको सांसदहरूले चाहिँ यस्तो स्वल्पतन्त्रबाट अल्पमत मात्रै प्राप्त गरेको मान्छे सांसद भएर जाने, त्यो अल्पमतीहरूले विश्वासको मत दिएर बनाएको मान्छे प्रधानमन्त्री हुने व्यवस्था 7 सालदेखि अहिलेसम्म हो। यसो भएको हुनाले मैले 7 सालदेखि किन भनिरहेको छु भने प्रजातन्त्र त्यसपछि आयो भनियो।
हजुर,
अहिलेसम्मको व्यवस्था पनि त्यही हो, गणतन्त्र आउँदा पनि। त्यसैले यो व्यवस्थामा परिवर्तन भएको छैन। साँच्चै जनताले परिवर्तन खोजेका थिए। अघि यहाँले सोध्नु भएको प्रश्न के यो व्यवस्थाको परिवर्तन जरुरी छ त? जनताले यसो भन्न थाले अझै फेरि परिवर्तन हुन्छ त भन्नुभयो नि। नेपालमा राजनीतिक परिवर्तन त भएकै छैन।
त्यो त अहिले जस्तो पछिल्लो समय यो सत्ता परिवर्तनको विषय जुन नेकपाभित्र पनि जुन भित्रभित्रै थियो, अहिले बाहिर सतहमा आएको छ। एकले अर्कालाई आरोप प्रत्यारोपको श्रृङ्खला बढिरहेको छ र एउटा टेलिभिजन अन्तर्वार्तामा पुष्पकमल दाहाल प्रचण्ड नेकपाको अध्यक्ष उहाँले भन्नुभएको थियो, यो गोप्य सहमतिको कुरा पनि बाहिरिएको थियो केपी शर्मा ओली र प्रचण्ड बिचको। आज मात्रै ईश्वर पोखरेलले के भन्नुभएको छ भन्दाखेरि मर्यादामा रहेर कुरा गर्नुहोस् भनेर प्रचण्डलाई पनि भन्नुभएको छ। अब यो विवाद चाहिँ यसरी सतहमा आइरहँदा चाहिँ सत्ता परिवर्तन के यति बेला हुनै लागेको हो त, सम्भव छ त?
हेर्नु है त, हामीले सरकार परिवर्तनलाई सत्ता परिवर्तन भनेर बुझ्यौँ भने यो गलत बुझ्छौँ। यिनीहरू जो छोटो बुद्धिका छन्, यी राजनीति गर्नेहरू सत्ता परिवर्तन भनेर सरकार परिवर्तन गर्छन्। सत्ता त अघि मैले भने नि कसरी निर्माण हुँदो रहेछ। सत्ता निर्माण हुने प्रक्रिया यी अल्पमतीहरूको, थोरै मत ल्याउनेहरूको, गुन्डा फटा बलात्कारीहरूको, ढुङ्गामुढा गर्नेको, बढीभन्दा बढी पैसा खर्च गर्नेहरूको नै सरकार बन्ने र त्यस्तैहरू सांसद हुने अहिलेको सत्ता हो कि हो। यो सत्ता परिवर्तन भनेको चाहिँ के हो भने देशैभरिका मान्छेले 100 कडा 51% भोट जसले प्राप्त गर्छ त्यसलाई सरकारको प्रमुख बनाउने। अब हो यसले चाहिँ सत्ताको प्रकृतिलाई परिवर्तन गर्छ। हो यो भनेको चाहिँ साँच्चै अहिले जसरी यो व्यवस्थामा त बहुमत बहुमत दुई तिहाई बहुमत भन्दै थिए, तर पनि सरकार परिवर्तन हुन्छ अरे भन्ने हल्ला चलिरहेछ। अब प्रधानमन्त्री बन्नुपर्छ प्रचण्ड रे भन्ने आइरहेछ, होइन केपी ओली रहनुपर्छ भन्ने आइरहेछ। हो यस्तो चाहिँ अहिले मैले भनेको यो परिवर्तन हुन नसकेको पुरानै सत्तामा यस्तो हुन्छ। यो व्यवस्था भनेकै यसमा कति पनि अचम्मित नहुनु भए हुन्छ। यो व्यवस्था भनेकै अस्थिर व्यवस्था हो। यो किनभने सांसदहरूको बहुमतबाट सरकार बनेको, जनताको बहुमतबाट होइन। देशभरिका जनताले 51% जसलाई दिन्छन् उसले सरकार बनाउने व्यवस्थामा चाहिँ सांसदले सरकार ढाल्न सक्दैनन्। हेर्नुहोस् है, सांसदहरूको विश्वासको मत लिएर सरकार ढाल्न वा अविश्वासको मतले गिराउन सकिन्न। हो यस्तो व्यवस्थामा चाहिँ विदेशीले लगानी गरेर, अहिले विदेशी चलखेल हो यो, विदेशीले लगानी गरेर सांसदहरूलाई भइरहेको सरकारमा अविश्वासको मत लिएर आएर ढाल्न सक्छन्। तर देशैभरिका जनतालाई पैसा खुवाएर एक ठाउँमा भोट हाल्न त सक्दैन नि त। अमेरिकाको पैसा पनि सकिन्छ, बेलायतको पैसा पनि सकिन्छ त्यसो गर्यो भने। त्यसो भएको हुनाले हामीलाई कस्तो व्यवस्था चाहियो भने पैसाले पनि सत्ता सरकार परिवर्तन गर्न नसक्ने व्यवस्था चाहियो। हामीलाई अहिलेको व्यवस्थाभित्र सरकार परिवर्तन हुन लाग्यो रे वा हुन्छ रे, यो त सोझो आएको छ कि आलो पालो सरकारको नेतृत्व गर्ने भनेर त लेखेर सही गरेका छन् केपी ओली र प्रचण्डले। यो गोप्य कुरा खुलेकै होइन, सहमति नै आएको छ।
त्यो सहमति नै बाहिरिएको छ नि,
एक यो कुरा नै तपाईँको एकदमै राजनीतिक वेश्यावृत्ति अहिले केपी ओली र प्रचण्डले गरिरहेको र यी दलहरू जो जो सरकारमा जाँदै आउँदै गर्छन् यिनीहरू पोलिटिकल जिगोलो हुन्। जिगोलो भन्नाले पुरुष वेश्या, यिनीहरू राजनीतिक वेश्यावृत्ति गर्ने मान्छेहरू हुन्। राजनीतिक वेश्यावृत्तिमा यस्तै हुन्छ र यो व्यवस्था नेपालमा जुन छ यो व्यवस्था राजनीतिक वेश्यावृत्तिपूर्ण व्यवस्था हो। यहाँ पोलिटिकल जिगोलोहरू छन्, राजनीतिक जिगोलोहरू। आज बेलुकासम्म एउटा पार्टीमा भएको मान्छे बेलुकै पार्टी परिवर्तन गरेर भोलिपल्ट अर्कै पार्टीको चाहिँ टिकट लिएर उम्मेदवार बन्ने देखियो नि। एमाले र माओवादीले राप्रपालाई भोट हाल्ने, प्रचण्डले चाहिँ रुखमा र अनि यता देउबाले हँस्या हथौडामा भोट हाल्ने, सूर्य चिन्हबाट चाहिँ हृदय त्रिपाठीले जित्ने, एमाले र माओवादीले हृदय त्रिपाठीलाई उता राजेन्द्र महतोलाई भोट हाल्ने, अनि महन्त ठाकुरलाई भोट हाल्ने नेपाली कङ्ग्रेसले जिताउने निर्णय गरेर गरे हो नि त यो। साझा विवेकशीलले कङ्ग्रेसलाई भोट हाल्ने, अस्ति राष्ट्रिय सभामा राधेश्याम दाईलाई, उहाँलाई म दाई भन्छु, सम्मान गर्छु, तर साझा विवेकशीलले गरेको चाहिँ के हो? हो राजनीतिक वेश्यावृत्ति यही हो। यी सबै अहिले नेपालका पोलिटिकल एक्टर्सहरू जति छन् यिनीहरू राजनीतिक वेश्यावृत्ति गर्छन्, यिनीहरू राजनीतिक वेश्यावृत्ति गर्ने मान्छेहरू हुन्। त्यसो भएकोले यो व्यवस्थामा यो नै हुने थियो, यो अपेक्षित हो। अब अहिले केपी ओलीले सरकार छोड्दिन भन्दै हुनुहुन्छ, किनभने यहाँ अघि प्रयोग गरेको शब्द फेरि म प्रयोग गर्दिनँ, यस्तो प्रकृतिका मान्छेले गर्ने यो धन्दामा त्यही हो एउटा। अर्को यो धन्दामा प्रचण्डले जे गरिरहनु भएको छ, सरकार परिवर्तन भएन भने म नेपाली कङ्ग्रेस र केही मधेसवादी दलहरूलाई लिएर सरकार बनाउन सक्छु भन्ने उहाँले धम्की दिनुभएको, त्यसको अभिव्यञ्जना, त्यसको लक्षणा अर्थबाट बुझ्न सकिन्छ। शब्दको, वाक्यको, प्याराग्राफको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ र गूढार्थ हुन्छ। यो चारवटा अर्थबाट यथार्थ निस्किन्छ। उहाँका अहिलेसम्म प्रयुक्त शब्दहरू अनि वाक्यहरू र प्याराग्राफहरू हेर्दाखेरि उहाँले तपाईँले अब सरकार छोड्नु भएन नेतृत्व भने म मधेसवादी र नेपाली कङ्ग्रेसलाई लिएर सरकार बनाउँछु, यो सरकार ढाल्छु भन्ने चेतावनी दिइसक्नु भएको छ।
त्यसो हुन दिएलान् त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले?
हो, अब यसो हुन नदिन, त्यसो गर्न नसक्ने स्थिति त छैन। प्रचण्डले त्यसो गर्न नसक्ने स्थिति त छैन नि। उहाँले जङ्गल जान्छु भनेको त्यो होइन, अबको जङ्गली रूप अर्कै हुन्छ। संसदीय जङ्गली रूप यो हो।
पहिला उहाँहरू संसदीय व्यवस्था मान्नुहुन्न थियो, अब संसदीय जङ्गलीपना चाहिँ यो हो कि अब यो संसदीय जङ्गलीपनामा उहाँले त्यो गर्नुहुन्छ। यो गर्ने उहाँले दिइसकेपछि अब अर्को कस्तो आएको छ भने यसको काउन्टरमा केपी ओलीले तपाईँले त्यसो गर्नुभयो भने म संसद विघटन गर्ने छु भन्ने चेतावनी दिनुभएको छ। संसद विघटन गर्ने छु भन्ने चेतावनी उहाँले दिएपछि अबको स्थिति के हुन्छ? हो, यही बिचमा भ्रष्टाचारको विरुद्धमा अभियान लिएर आउने यिनीहरूको विकृति, अहिले भ्रष्टाचारको विरुद्धमा अभियान लिएर आउनेहरू अब राजालाई फर्काउन सकिन्छ कि भन्ने एउटा गतिविधिमा उनीहरू संलग्न छन्।
त्यो त यो पछिल्लो समय जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, विभिन्न आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ र विशेष गरी सत्तारूढ दलकै नेताहरूले पनि अब राजसंस्था चाहिँ फर्काउनको लागि ठुलो चलखेल हुँदैछ भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिनुले चाहिँ कि राजसंस्था अब साँच्चीकै फर्किन लागेको हो त?
यो एउटा कुरो बुझ्नु जरुरी छ है। अहिले जो अभियानमा हामी जस्तै अरूहरू पनि छन् नि, जो सोझै खुले आम रूपमा राजा फर्काउनुपर्छ भनेर
हजुर हजुर, तपाईँले नेपालको लागि नेपाली अभियानको कुरा गरिहाल्नुभयो।
लगायत भनौँ न होइन, उहाँहरूले त प्रष्टै भन्नुभएको छ एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भन्दै हुन्थ्यो, शब्दमै छ।
हजुर हो,
पछिल्लो पटक उहाँले चाहिँ यो एउटा कुनै चाहिँ टेलिभिजनमा
तर उहाँहरूले त पत्रकार सम्मेलन गरेर क्लियर पारिसक्नु भएको कि हामी राजतन्त्रको पक्षधर होइनौँ भनेर भनिसक्नु भएको छ।
ल यो प्रश्न गर्नुभयो भने चाहिँ बताउँछ है सबैले, यो हेर्नेहरूले सगरमाथा टेलिभिजनमा जीवराम भण्डारीज्यूले त्यो पत्रकार सम्मेलन गरिसकेपछि डेटै देखिन्छ नि त त्यहाँ त, तपाईँ हामीले त ठग्न सक्दैनौँ।
हजुर हजुर हो।
पत्रकार सम्मेलन गरिसकेपछि जीवराम भण्डारीज्यूले अनि हाम्रो सुरेन्द्र भण्डारीज्यूसँग गर्नुभएको, सायद उहाँ दाजुभाइहरू पनि होला केही होइन, भण्डारी भण्डारी मात्रै हुनसक्छ, त्यस त विद्या भण्डारी पनि हुनुपर्छ भन्ने छैन। उहाँले चाहिँ इन्टरभ्यू लिँदाखेरि पटक पटक उहाँको लिइरहनु भएको छ, त्यसकारण मैले भनेको कि प्रमोट गर्नुभएको होला त्यही विचारलाई। अब पत्रकारहरू पनि राजा ल्याउने पक्षमा त हुनुहुन्छ नि त। अब उहाँले लिनुभएको जीवराम भण्डारीले सुरेन्द्र भण्डारीज्यूसँगको अन्तर्वार्ता जुन छ त्यसको
पत्रकारहरू भन्नाले पत्रकारहरू पनि अहिले चाहिँ राजसंस्था फर्किनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्नु खोज्नु भएको तपाईँले?
भन्नेमा छन् जस्तो भनौँ जीवराम भण्डारीज्यू हुनुहुन्छ होइन।
को को हुनुहुन्छ?
अब अरू केही पत्रिकाहरू सञ्चारकर्मीहरू छन्, त्यो हामी बिस्तारै चाहिँ होइन, किन अहिले आवश्यकता त्यो प्रसङ्ग आएकोले मात्रै मैले भनेको।
हजुर
यसमा के छ भने त्यो अन्तर्वार्तामा 17 मिनट 40 सेकेन्डमा हेर्न आग्रह गर्छु। एउटा 16 मिनटमा छ, 16 मिनटमा उहाँले पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भन्नुभएको छ। पर्मानेन्ट इन्स्टिट्युसन भनेको पोलिटिक्समा राजा बाहेक कोही पनि हुँदैन।
हजुर।
अर्को थियो एउटा राणा शासन। अब त्यो बाहेक मैले भनिरहेको थिएँ 17 मिनट 40 सेकेन्डमा हेर्नुहोला, उहाँले त्यसमा वंशाणुगत रूपमा, पारिवारिक रूपमा, जहानिया रूपमा, यो पारिवारिक र जहानिया चाहिँ मैले प्रयोग गरेको, तर उहाँले प्रयोग गरेको शब्द चाहिँ वंशाणुगत एउटा राजनीतिक स्थायी नेतृत्व चाहिन्छ मुलुकलाई भनेर भन्नुभएको छ। अब यो भनेको पनि पुरानै सत्ता रहने हो। सोझो जनताले आफ्नो शासक आफै छान्न पाउने व्यवस्थाको चाहिँ पक्षधरता उहाँहरूमा छैन। अब मैले अघि भनिरहेको के भने प्रचण्ड र ओली बिचको यो जुन छ नि, यो त यो विकृत व्यवस्थामा यो हुन्छ नै हुन्छ, हुने नै यही हो। यो भएन भने चाहिँ आश्चर्य मान्नुपर्छ, किनकि यो व्यवस्था भनेकै राजनीतिक वेश्यावृत्ति गर्ने व्यवस्था हो र उहाँहरूको धन्दै यही हो। यो धन्दामा गर्ने त्यो बाहेक अर्को कल्पना गर्न सकिन्न। त्यसैले त्यो व्यवस्था अनुकूलको काम उहाँहरूले गरिरहनु भएको छ, त्यसको राम्रो भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरू असल पात्र हुनुहुन्छ यो व्यवस्थाका लागि। अब हो यही बिचमा चाहिँ उहाँले म संसद विघटन गर्छु भन्ने चेतावनी दिइसकेपछिको बिचमा यस्ता पात्रहरू जसले पुनः निरङ्कुशता ल्याउन खोजिरहेका छन्, उनीहरूले
अब तपाईँले यहाँ निरङ्कुशताको कुरा गरिरहँदा विगतमा राजालाई निरङ्कुशवादी, सामन्ती भन्नेहरू नै आज त्यही राजसंस्था चाहिँ फर्किनुपर्छ भनेर पनि लागिपरेका त छन् नि।
यस्तो छ है। अघि मैले जोड्न खोज्दै थिएँ, सडकमा देखिएको जुन छ नि जनताको कुरा गर्दा चाहिँ, जनताको कुरा गर्दाखेरि चाहिँ यी अहिलेका नेताहरू पनि सबै मिनी राजाहरू भए।
त्यही त, जनताहरूले पनि सयौँ छोटे राजा हुनुभन्दा त एउटै राजा भएको बेस भनेर अहिले जुन किसिमले राजसंस्थाकै पुनर्स्थापनाको लागि सपोर्ट त गरिरहेका छन् नि।
सही हो, यसलाई एकदमै क्लियर गरौँ। हेर्नुहोस् न त, वास्तवमा धरातलीय यथार्थ चाहिँ के हो भने हामीले जसलाई विरोध गऱ्यौँ त्यस्तै हुने नयाँ आउनेहरू भन्ने आक्रोश हो। राजा हुनुपर्छ भन्ने अर्थ होइन उहाँहरूको, तिमीहरू पनि राजा हुने भनेर विरोध गर्नु चाहिँ तिमीभन्दा अर्को चाहिँ सही हो। हामीले जस्तो बुवा र हजुरबुवाले बलात्कार गरेको मुद्दा काभ्रेको हेऱ्यौँ नि, त्यो बुवाले बलात्कार हजुरबुवाले बलात्कार गर्दा बुवालाई सुनायो कि बुवा जर्मनीमा थिए, जर्मनीबाट फर्केर आएपछि नातिनीले हजुरबुवाले मलाई यसो गर्नुभयो भनेर सुनाएपछि अनि बुवाले पनि बलात्कार गर्यो कि।
हजुर
यो भनेको के हो भने बुवाले बलात्कार गरेको यस्तो गर्ने भनेर विरोध जनाउँदै आएको थियो। त्यसपछि हजुरबुवाले गरेकोमा बुवाले पनि गर्यो भने यो तुलना कसरी गरेर हेर्नुहुन्छ? हेर्नु त, बुवाले पनि बलात्कार गर्नुहुन्न पो भनेको त हजुरबुवाले पनि गर्यो, बुवाले पनि गर्ने भन्ने अर्थ हो र? तिमी पनि राजा हुने, तिमीहरू पनि छोटे राजा हुने भन्नुको अर्थ चाहिँ हजुरबुवाले पनि बलात्कार गरेकोमा बुवाले पनि बलात्कारै गर्नुपर्छ भनेर मान्न सकिन्छ र? यो के हो भने राजा प्रवृत्ति देखाएकोमा विरोध हो। अब यसमा हेर्नु, एकदमै क्लियर हुनुपर्ने, हामीसँग त उन्नत व्यवस्था छ नि, अघि भनेको उन्नत व्यवस्था के छ भने के जन्मिँदै तपाईँ दलित हुन तयार हुनुहुन्छ? के जन्मिँदै तपाईँ एकदमै शुद्ध ब्राह्मण हुने कुरामा विश्वास गर्नुहुन्छ? के जन्मिँदै तपाईँ प्रोफेसर हुने तयार, यस्तो एउटा वंशाणुगत तयार हुनुहुन्छ मान्न? के जन्मिँदै यो देशको शासक कोही हुने कुरा स्वीकार गर्न सकिन्छ? यदि सकिन्छ भने जन्मिने तपाईँले नातावाद मान्नुपर्छ, तपाईँले हुकुम प्रमाङ्गी मान्नुपर्छ। जीवनमा एक अक्षर पनि लोकसेवा आयोग नपढेको मान्छे यो देशको निजामती कर्मचारी प्रशासनको अभिभावक बन्यो। मुख्य सचिव भनेको त निजामती कर्मचारीको त अभिभावकत्व ग्रहण गर्ने संस्था हो नि, व्यक्ति हो नि त्यो। एक शब्द लोकसेवा आयोग पास नगरेको मान्छे, लोकसेवाको तपाईँको चाहिँ फेस नगरेको मान्छे निजामती कर्मचारीको प्रमुख हुने लोकमान सिंह कार्कीलाई नै हामीले प्रचण्डले भनेर, देउबाले भनेर, माधव नेपालले भनेर, केपी ओलीले भनेर, विजय गच्छदारले भनेर, राजेन्द्र महतोले भनेर मान्यौँ। यसैलाई मान्नु थियो भने म ज्ञानेन्द्रले भन्दा मान्थेँ नि बरु भन्ने तर्क चाहिँ हो कि। तर त्यो
होइन, जस्तो परिवर्तन भयो भन्यो 47 सालको, 63 सालको, तर यहाँ शासन प्रणाली त पञ्चायतकालकै शासन प्रणाली अहिलेसम्म छ।
हो नि,
राजा महेन्द्रले ल्याएको शासन प्रणाली अहिलेसम्म हुनुले चाहिँ त्यो हिसाबले पनि अब जनताले फेरि पनि अब चाहिँ वास्तविक परिवर्तन हुनुपर्छ भनेर जागरुक भएका त हुन् नि अहिले पछिल्लो समय।
हो सही हो। यो वास्तविक परिवर्तन के हो भने नि, तपाईँले अहिले प्रयोग गरिरहेको यो जुन माइक छ नि, यो माइकभन्दा पनि अझ गुणात्मक, अझ सकारात्मक वैशिष्ट्यतापूर्ण, एकदम पोजिटिभली क्वालिटेटिभ डिस्टिङटिभनेस भएको अर्को क्यामेरा छ भन्ने तपाईँले थाहा पाउनुभयो भने त्यो सूचना अहिलेसम्म छैन होला। सूचना छ भने चाहिँ तपाईँले त्यो नयाँ खोज्नुहुन्छ कि। अहिले नेपाली जनतालाई यो सूचना छैन, यो थाहा छैन, यो जानकारी छैन। हामी जानकारी दिइरहेका छौँ कि यिनीहरू पनि राजा जस्तै भए भनेर राजैतर्फ नफर्किनुहोस्, योभन्दा उन्नत व्यवस्था छ है। तपाईँ स्वयं नै, तपाईँको छोराछोरी स्वयं नै, तपाईँको छोराछोरी स्वयं नै सम्पूर्ण जनतामध्येको 51% प्राप्त गरेर अनि दलहरू राजा आयो भने पनि धेरै नै हुन्छन्। हामीलाई दुई दलीय व्यवस्था चाहिएको छ। 51% ल्याउने सरकारमा बस्ने, 49% ल्याउने विपक्षी हुने। यो दुइटैले गलत काम गर्यो भने 81 तेस्रो एउटा यस्तो आउँछ। अस्ति युगोस्लाभियामा, अस्ति युक्रेनमा 81 मान्छेले थाहै नपाएको मान्छे यस्तो नयाँ नयाँ कुरा लिएर आयो, यसरी गर्नुपर्छ शासन, हेर्नुहोस् मुलुक यसरी चलाउनुपर्छ, दृष्टिकोण मेरो यो हो भनेर आएको मान्छेले ठ्याक्कै 58% मत प्राप्त गरेर सरकारको प्रमुख बन्यो। देशभरिका जनताले कसलाई भोट हाल्ने भनेर मेरो भोट, तपाईँको भोट, हामी सबैको भोटले उसलाई बनाउन सक्नेछ। जहाँ दुई दल व्यवस्था हुन्छ, जहाँ 51%ले शासन गर्छ, जहाँ सांसद हो।
यो विषयमा तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि कुरा गर्नुभएको थियो, सबै बुझाउनु भएको थियो।
अब यति हो,
तर अहिले यहाँ विशेष अब जस्तो तपाईँले अघि पनि भन्नुभयो प्रचण्ड प्रधानमन्त्री बन्ने दाउमा र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ त्यो हुन नदिनको लागि चाहिँ संसदै विघटन गर्ने सम्मको स्थितिमा मनसायमा पुगिसकेको अवस्थामा चाहिँ उनीहरू नै यो फेरि राज संस्था फर्काउन चाहिँ लागि परेको भन्न सकिन्छ कि सकिँदैन?
यसो छ। अहिले म के चाहिँ मान्दिनँ भने केपी ओलीहरू नै, प्रचण्डहरू नै राज संस्था फर्काउनेतर्फ हुनुहुन्छ र उहाँहरू फर्काउन खोज्दै हुनुहुन्छ भन्ने चाहिँ म मान्दै मान्दिनँ। किनभने त्यो संस्थाले चलाएको शासनमा त्यति धेरै दुःख कष्ट भोगेर आएको मान्छे अहिले नेपालमा त्यो प्रचण्ड भन्ने र बाबुराम भन्ने जन्मिएका थिएनन् भने आजको मितिमा पनि राजतन्त्र भइरहेकै हुन्थ्यो। किनकि काङ्ग्रेस एमालेहरूले राजतन्त्र मानेरै बसेका थिए कि उनीहरूले संसदीय व्यवस्था अन्तर्गत संवैधानिक राजतन्त्रको डकुमेन्टमा हेर्दा चाहिँ कहीँ पनि एमालेको पनि डकुमेन्टमा चाहिँ गणतन्त्र भन्ने शब्द भेटिँदै भेटिँदैन। गणतन्त्र स्थापित भइसकेपछि मात्रै उहाँहरूले लेख्या हो, तर मूलत फिलोसफिकल्ली उहाँहरू गणतन्त्रवादी नै हो। अब यो प्रचण्ड र बाबुराम भन्ने जन्मिएका थिएनन् भने आजको दिनमा नेपालमा गणतन्त्र हुँदैन थियो र मधेस आन्दोलन हुँदैन थियो भने आजको दिनमा नेपालमा सङ्घीयता हुँदैन थियो। यो सत्य तथ्य चाहिँ मान्नै पर्छ कि। त्यसकारण त्यही ढाल्नका लागि यति धेरै मेहनत गरेर अनि त्यस्तो हुन नपाएकोमा उहाँहरूलाई दुःख रहेछ र अहिले त्यस्तो राजा जस्तो हुन उहाँहरूले खोज्नु भएको, गरिब हुनु परेको कारणले धनीहरूको विरोध गर्ने प्रवृत्ति कम्युनिजम होइन, कम्युनिस्ट फिलोसफी त्यो होइन। अब यसो भएको हुनाले त्यो चाहिँ म मान्दिनँ। तर हो, यो धमिलो पानीमा माछा मार्नका लागि राजावादीहरू यसरी आएका छन्। तर हामीले बुझाउनु पर्ने र सम्झाउनु पर्ने खास सत्य पनि के हो भने अर्को कुनै नयाँ माइक छ भन्ने थाहा नपाएको हुनाले नयाँ माइकको तपाईँले डिमान्ड गर्नुभएको छैन। त्यसै गरिकन नेपाली जनताले अर्को कुनै नयाँ र उन्नत व्यवस्था छ है योभन्दा पनि, राजा जस्तो हुने तिमीहरू भनेर बरु राजै ठिक भन्ने भन्दा पनि अर्को एउटा उन्नत व्यवस्था छ, त्यो अघि मैले जोड्दै गरेको विषय जो यसपूर्व पनि बताएको थिएँ, म त्यता फेरि जान्न। हो, त्यो व्यवस्थाको बारेमा बुझ्नु र बुझाउनु जरुरी छ र यसलाई धेरै समय नै लाग्दैन।
51% र 49%को कुरा,
हो, दुई दलीय व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, यति हुने बित्तिकै सांसदले सरुवा बढुवा नियुक्ति इत्यादि प्रहरी परिचालन केही पनि गर्न पाउँदैनन्। त्यो नहुने बित्तिकै अनि हेर्नु होला मुलुकको स्थिति कस्तो हुन्छ। यतातर्फ सोचौँ न,
त्यसमा पनि कर्मचारी तन्त्र त अहिलेकै अवस्था कोही जस्तो हुने त होला नि।
यस्तो छ कर्मचारी तन्त्रको सवालमा चाहिँ जहिले पनि योग्य विज्ञ, यो योग्य र विज्ञको कर्मचारी तन्त्र जब तपाईँलाई सांसदले नियुक्ति दिने ग्यारेन्टी गर्न सक्दैन, जब तपाईँलाई सांसदहरूले बढुवा गर्ने ग्यारेन्टी गर्न सक्दैन, जब तपाईँलाई भ्रमणहरू र अनि प्रोजेक्टहरू सांसदहरूले कारवाही गर्न सक्दैनन्, खालि कानुन मात्रै बनाउँछन्, त्यो ठाउँमा ती सांसदहरूले कर्मचारी तन्त्रलाई चाहिँ आफ्नो ढङ्गले गलत रूपमा प्रयोग गर्न सक्लान् र यो पनि छ नि। त्यसकारण हामीले साँच्चै लोकतन्त्र भनेको त के हो भने संसदले बनाएका कानुन आफ्नो ढङ्गले बनाउनुपर्छ, संसदले बनाएको कानुन बमोजिम सरकार चल्नुपर्छ। होइन सरकार चाहिँ 51% ल्याउने अनि आफ्नो काम गर्न नपाउने, त्यहाँ त राम्रो हुँदैन त्यो व्यवस्था भन्ने गरेको तर्क आउँछ कि। यसो भन्ने मान्छेलाई सरकारबाट जितेपछि चाहिँ कानुन बमोजिम नचले पनि हुन्छ भन्ने लागेको, कानुन बमोजिम चल्नुपर्छ भन्ने लाग्नेलाई चाहिँ सरकार 51% ल्याउनेले बनाउँछ, संसदले जस्तो कानुन बनाउँछ त्यस्तो बमोजिम सरकारले काम गर्नुपर्छ। हो, यो हो वास्तवमा शक्ति सन्तुलन। त्यो गलत काम गर्न थाल्यो र संसदले भनेको पनि मानेन भने चाहिँ फेरि जनताले पनिस गर्छ।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब जसरी यहाँ हामीले आज विशेष गरेर सत्ता परिवर्तन लगायत राज संस्थाको विषयमा पनि कुरा गऱ्यौँ, राज संस्था पुनर्स्थापनाको कुरा पछिल्लो समय जोडतोडका साथ उठिरहेको सन्दर्भमा अब राज संस्था नेपालमा पुनर्स्थापना हुन चाहिँ कदापि पनि सम्भव छैन भन्नुहुन्छ त?
नेपालमा अब राज संस्था स्थापना हुन कदापि सम्भव छैन। हामीले त्यसो गर्दै जाने भने राणा शासन पनि फर्काउनुपर्छ, मल्ल शासन फर्काउनुपर्छ, हामीले किराँतकालीन जितेदास्तीहरूलाई फर्काउँदै ल्याउनुपर्छ, यलम्बरहरू फर्काउनुपर्छ। त्यो भएको हुनाले अब यसले कुनै पनि काम गर्दैन। एउटा अर्को कुरा
राजनीतिक निकास के त अबको?
यसो छ, राजनीतिक निकास भनेकै फेरि दोहोरिन्छ कि सत्ता परिवर्तन अहिलेसम्म भएको छैन।
हजुर,
अहिलेसम्म सबै पुरानैहरूले चलाइरहेका हुन्, पञ्चायत पनि त्यही थियो, अहिले पनि त्यही छ, व्यक्तिहरू पनि तिनै हुन्। हामीलाई पञ्चायत व्यवस्था गलत भयो, यसको विरुद्धमा मर्न र मार्न तयार हुनुहोस् भनेर हाम्रो परिवारका मान्छे मारे मराए। यिनै प्रचण्ड केपी ओलीहरूले पञ्चायत व्यवस्थापछि ल्याएको संसारको सबभन्दा राम्रो व्यवस्था भनिएको थियो, त्यो व्यवस्था अन्त्य गर्नुपर्छ है, अब फेरि मर्न मार्न तयार हुन्छ भनेर हामीलाई नै मारे मराए। अब त्यसपछि फेरि यिनीहरू आफै राजा भए। व्यवस्था चाहिँ सधैँ यिनले ल्याएकै असफल हुने, तर जुनसुकै व्यवस्था आए पनि त्यो व्यवस्थामा सफल चाहिँ यिनीहरू नै हुने, यस्तो हुनसक्छ। त्यसो भएको हुनाले अबको समाधान भनेको हामीले उन्नत लोकतन्त्रको पक्षमा बोल्नुपर्ने, उन्नत लोकतन्त्रको पक्षमा लाग्नुपर्ने। त्यो भनेको यसपूर्व हामीले बताएको चार पाँचवटा विशेषताहरू नै हो। त्यो विशेषता अन्तर्गतको उन्नत लोकतन्त्रका लागि मान्छेहरू जाग्नुपर्छ। यदि हामी त्यतातर्फ गएनौँ भने हामी सधैँभरि रोएर बस्न तयार हुनुपर्छ। हामी आफैले तिमी जे मन लागेको गर्छ लाग्छ त्यही गर भनेर भन्ने हो भने त लोकतन्त्र भनेको, चुनाव भनेको आफ्नो पाकेटमार आफै छान्न पाउने स्वतन्त्रता रहेछ। हामी आफै हाम्रो पाकेटमार छान्छौँ अनि पाकेट मार्यो भनेर हामी चाहिँ गाली गर्छौँ, रिसाउँछौँ, बस्छौँ। यस्तो गर्न पाइँदैन जनताले पनि। हामी यस्तो व्यवस्था छानौँ न, हामी यस्तो व्यवस्थाका लागि लडौँ न, हामी यस्तो व्यवस्थाका लागि तयार बनाउन जहाँ तपाईँको सांसदले तपाईँकै छोराछोरीलाई म यो नियुक्ति सरुवाबाट गरिदिन्छु भनेर भन्न नसक्ने व्यवस्था होस्। हामी यस्तो व्यवस्था छानौँ न जहाँ सांसदहरूले प्रोजेक्टहरूको रकम विनियोजन गर्न र आफैले पास गर्न नसक्ने व्यवस्था होस्, जहाँ सांसदहरूले जति पनि खर्च गरेर चुनाव लड्न र अर्को चुनाव लड्नका लागि फेरि प्रति सांसद 6 करोड रुपियाँ प्राप्त गर्न नसक्ने व्यवस्था होस्, अनि चुनावमा भएको खर्च असुल उपर गर्ने यस्तो व्यवस्था नहोस्। हो, यो व्यवस्थाको पक्षमा चाहिँ नलाग्ने, यिनीहरूले यो गरे भनेर फेरि यस्तै हुने अर्को व्यवस्था तर राजा चाहिँ फर्काउने, यसले हाम्रो कल्याण होला त? हामी त वास्तवमा परिवर्तनतर्फ जानु पर्यो नि। फेरि पनि यसको तपाईँले एउटा भनाइ छ कि एकदम नराम्रो खालको उखान छ, एउटा सोसल प्रभाव कि सौताको रिसले पोइको काखमा फोहोर गर्ने भन्ने खालको। हामीले यिनीहरूको रिसले अनि हाम्रो आफ्नै काख फोहोर गर्ने गरिकन र फेरि पनि त्यही व्यवस्था जसबाट हामी भुक्तभोगी बनेका छौँ, पीडित बनेका छौँ, त्यही व्यवस्था ल्याउनका लागि फेरि हामी तयार छौँ। यस्तो भुल गर्नुहुन्न। हामीले गर्नुपर्ने यी दलहरूलाई पनि छोडिदिने, अब राजाका कुराहरू इत्यादि यो पनि जसले आफै हात हल्लाएर पत्रकार सम्मेलन गरेर फेरि पनि सोध्छ कि यो कार्यक्रम सकेपछि सर कता जानुहुन्छ? सायद अफिस जानुहुन्छ।
म अफिसै गएँ। हजुर,
तपाईँ अफिस जान पाउनुहुन्न, तपाईँ यहीँ बस्नुपर्छ। तपाईँ अफिस बानेश्वरमा छ भने तपाईँ कलङ्की जानुपर्छ भनेर भन्न पाउँछु मैले? पाउँदिनँ नि।
कतै पाइयो।
अब म यहाँ नारायणहिटी होइन, म नागार्जुन बस्छु भनेर आफै पत्रकार सम्मेलन गरेर नागार्जुन जाने मान्छेले तपाईँ नागार्जुन जान पाउनुहुन्न, तपाईँ नारायणहिटी बस्नुपर्छ भनेर भन्ने तपाईँ र म को? राजा स्वयं राजावादी होइनन्। उनले आफै पत्रकार सम्मेलन गरेर छोडेर हिँडेको ठाउँमा त्यता होइन तिमी यहीँ बस्नुपर्छ भनेर भन्ने मान्छे ज्ञानेन्द्रको वैयक्तिक स्वतन्त्रताको विरोधी हो। ज्ञानेन्द्र शाहको व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने को? उहाँले आफ्नो कुरो भनेर आउनुभयो भने चुनाव लड्नु होला, जे होला, वा राजतन्त्र फेरि फर्काउनुपर्छ, म तयार छु, तपाईँहरू उठ्ने भए उठ्नुहोस् भनेर भनेको हो। र यसले गर्दाखेरि यो हुन्छ के भने उनी आफै तयार छैनन्, तर अरू मान्छेहरू चाहिँ आउनुपर्छ भनेर भन्न थाल्यो भने अहिले तपाईँ अफिस जान्छु भनेकोमा त्यता होइन कलङ्की जानुहोस् भनेर भने जस्तो हुन्छ। त्यसकारण यस्तातर्फ लाग्ने विषय नै छैन। हामीले अझ उन्नत व्यवस्थातर्फ सोच्नुपर्छ। र हामीले अर्को सँगसँगै यस्तो हुनसक्छ कि ज्ञानेन्द्रलाई त्यति बेला दरबार छोड्न त बाध्य पो बनाइएको हो त, उहाँले पत्रकार यो प्रश्न पनि त आउन सक्ला नि।
हजुर हजुर,
त्यसो भन्ने हो भने हामीले वैदिक कालीन राजतन्त्रको चाहिँ व्याख्या गर्ने हो भने राजतन्त्र पनि निर्वाचित हुन्छ, राजतन्त्र पनि निर्वाचित हुन्छ भनेको के भने नवराजलाई हात्तीले गएर माला लगाइदिएर राजा बनाए नि, त्यो निर्वाचन भनेको चयन, चयन भनेको छान्ने, छान्ने एउटा तरिका हो।
कसरी?
हेर्नु है, नवराजलाई हात्तीले गएर कुन चाहिँलाई लगाइदिन मन लाग्थ्यो उसलाई बनाएर, त्यो पनि निर्वाचन त्यसरी हुन्थ्यो। नेपालमा नगरपालिकीय निर्वाचन पहिलोपटक हुँदाखेरि न भोट हालिन्थ्यो गोप्य रूपमा, न मान्छेहरूले चाहिँ अर्को कुनै हिसाबले कास्ट गर्थे भोट।
हजुर
के हुन्थ्यो भने एकजना उम्मेदवारको समर्थकहरू गोलो घेरा लगाएर बस्थे।
हजुर
त्यसरी गोलो घेरा लगाएर बसेर गर्ने बेलाको चुनावमा निर्वाचित हुने धरानका दिलबहादुर श्रेष्ठ पनि हुनुहुन्छ है।
हजुर
र यो प्रणालीमा चाहिँ कसका समर्थक कति धेरै छन् भनेर निर्वाचकले यसो गरेर हेरेर जहाँ धेरै समूह देख्छ ऊ निर्वाचित भएको घोषणा गर्ने चलन थियो।
हजुर
अब हामीले लिग लिगमा दौडिएर राजा हुने छ नि, त्यो पनि चयनको एउटा प्रक्रिया हो कि, त्यो निर्वाचितै हो।
हो हजुर हजुर
निर्वाचनको प्रक्रिया चाहिँ के हो भन्ने फरक भयो, कोही हात्तीले माला लगाइदिने, कोही दौडिएर गएर गर्ने। र सँगसँगै हामी कहाँ चाहिँ यो वैदिक कालमा पनि राजा भनेको कार्यकारी, त्यसमा पनि त्यो कार्यकारी राष्ट्राध्यक्षको बारेमा धेरै व्याख्याहरू छन्।
हजुर
हामीले यो अति गर्दै चाहिँ बिचमा पुस्तैनी बनाएर लिएर आयौँ होइन। यसको अब विकृति विसङ्गति इत्यादि त्यसका नेगेटिभ पक्षहरूको बारेमा धेरै चर्चा नगरौँ, त्यो चर्चा गर्ने अब समय पनि अहिले होइन, किनकि हामी अर्को अब एरामा प्रवेश गरिसकेका छौँ र उन्नत साँच्चैको लोकतन्त्र, साँच्चै अघि नै भनिहालेँ कि तपाईँको सन्तान चाहिँ फेरि पनि एकदमै निश्चित रूपमा फेरि पनि पत्रकारितै गर्ने होस्, यस्तो हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन? मेरो सन्तान चाहिँ वकिलै होस्, त्यो बाहेक अरू केही नहोस् भन्ने मलाई लाग्छ कि लाग्दैन? मेरो जन्म चाहिँ ल गैर दलित परिवारमा भयो। अब मेरो बच्चा बच्चीले जे जेसुकै गरे पनि ऊ चाहिँ यो भेदभावपूर्ण नेपाली समाजमा गलत काम गरे पनि राम्रै भइरहने, एकजना कथित दलित परिवारको मान्छे चाहिँ दलितै भइरहनु पर्ने
हो, समग्र यो व्यवस्थामाथि नै जुन अहिले जसरी चलिरहेको छ यो सबै परिवर्तनको चाहिँ मुख्य भनेकै पक्ष विपक्ष दुईवटा मात्रै राजनीतिक दल जसको बहुमत आउँछ उसले सरकार चलाउनुपर्छ, यहीबाट मात्रै मुलुकको राजनीतिक निकास सम्भव छ भन्नुहुन्छ तपाईँ?
एकदमै हो। यो यति नभइकन हामीले परिवर्तनको महसुस गर्न सक्दैनौँ। फेरि पुरानो व्यवस्था फर्किने हो भने पनि हामीले अहिले जस्तै बढीभन्दा बढी खर्च गर्नेले चुनाव जित्ने, तिनैले सर्वबाट गर्ने इत्यादि यो व्यवस्थामै हामी फेरि फर्किँदैछौँ है। यसको रिसले हामी फेरि अझ गलत व्यवस्थातर्फ वा अझ नभए पनि गलतै व्यवस्थातर्फ नजाउँ। हामीले जानुपर्ने नेपालमा अब परिवर्तन आउने एउटा मात्रै बाँकी छ व्यवस्था, त्यो व्यवस्था भनेको अघि भनेकै हो, दुईटा दल हुने, 51% ल्याउनेले जित्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने, गलत काम गर्नेलाई फिर्ता बोलाउन पाउनु पर्ने र गलत उम्मेदवार पार्टीहरूले उठायो भने भोट हालेर बहिष्कार गर्न पाउने अधिकार, यति हुनुपर्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम आभार व्यक्त गर्छु।